नै भनौँ न, कस्तो भएको छ थाइल्यान्डसँग खेल्ने यो चाहिँ हाम्रो अब तयारीको स्वरूप हो होइन, एसियन क्वालिफायरको तयारी स्वरूप हो। सो हिसाबले तयारी चाहिँ कस्तो भएको छ?
ओभरअलमा चाहिँ जति समय थियो त्यति समयमा चाहिँ हामीले राम्रै काम गऱ्यौँ। खेलाडीहरूसँग चाहिँ आउनुपर्ने खेलाडी जति चाहिँ दुईजना मात्रै बाँकी छ, अब चाहिँ दुईजना बाँकी आइपुग्यो। अरू चाहिँ हामीले जुन तयारी गर्नुपर्ने थाइल्यान्डसँगको हामीले म्याच चाहिँ खेलाडीहरू राखेर देखाए पनि हामीले थाइल्यान्ड र म्यानमारको, त्यसले गर्दाखेरि राम्रो उनीहरूले आफैले पनि रिभ्यू गर्यो कस्तो छ थाइल्यान्ड चाहिँ भनेको, अनि स्ट्रङै छ थाइल्यान्ड टिम चाहिँ। त्यसले गर्दा त्यसलाई हेरेर नि हामीले बाँकी रहेको समय चाहिँ राम्रो तयारी गरेका छौँ। अब होइन, अब मैदानमा के हुन्छ त्यो चाहिँ अब हेर्नु बाँकी छ, तर हामीले जुन तरिकाले थाइल्यान्डसँग खेल्नुपर्ने जुन तयारी गरेको छ त्यो चाहिँ राम्रो भइरहेको छ।
अब अलिकति लामो टाइमै भयो कोचिङ, अब महिला टिमसँगै हुनुहुन्छ लामो टाइमसँग होइन, त्यो हिसाबले चाहिँ टिमलाई ठ्याक्क अहिले कुन स्टेटसमा देख्नुहुन्छ, कहाँनिर पुगेको छ टिम जस्तो लाग्छ?
राम्रै छ, सबैजना मोटिभेट छ, इन्करेज भइरहेको छ, हामीले खेल्नुपर्छ भन्ने भावनामा सबैजना चाहिँ। अर्को कुरा त अब एफएको हेडबाट सुनिहाल्नुभयो, लाइक प्रो लाइसेन्सको त्यो कुराले पनि एक्साइटेड छ। अब विदेशी कोच आउँदैछ, उहाँसँग अब हामीले खेल्नुपर्छ, राम्रो गर्नुपर्छ, त्यो क्वालिफाइङ राउन्डमा चाहिँ उहाँ आइपुग्नुहुन्छ भन्ने कुराले पनि तिनीहरू छुट्टै खालको मोटिभेट भएको छ। त्योभन्दा पनि मेन भनेको थाइल्यान्डको म्याच भयो। सो हामी आफैले काम गर्दैछौँ नि, त्यसले गर्दाखेरि थाइल्यान्डको म्याच चाहिँ इम्पोर्टेन्ट छ। हामीले यो म्याच चाहिँ राम्रो गऱ्यो भने चाहिँ अनि आउने कोचलाई पनि सजिलो हुने भयो, ए राम्रो टिम रहेछ, सो हामीले उहाँलाई काम गर्न सजिलो हुन्छ, मेरो फिलोसफीमै काम गर्छ गर्दैन भन्ने कुरा हुन्छ उहाँलाई पनि। त्यसले गर्दाखेरि खेलाडीको हकमा चाहिँ कोही खेलाडी पनि त्यस्तो छैन। र अब मैले बाहिरबाट आउने खेलाडीले के जहिले पनि भन्छु भने तिमीले के सिकेर आएको छ त्यो चाहिँ हाम्रो खेलाडीहरूलाई सबैलाई चाहिँ बाँडिदिनु पऱ्यो। मैले सिकेर आएको छु, मैले मात्रै राखेर हुँदैन। युरोप खेलेको छ, युरोप स्टाइल, आबुधाबीको, ग्रिसको त्यो उहाँको टेक्निकल आइडियाजहरू अनि त्यहाँदेखि फिलोसफीहरू पनि सेयर गरिदियो भने अब भुटानबाट खेलेर पनि आएको छ, उसलाई पनि त्यो पूजा राणा फर्स्ट टाइम बाहिर खेलेर आएको, अहिले ऊ आउँदाखेरि चाहिँ छुट्टै एक्स्ट्रा उसँग भाइब छ क्या, छुट्टै खालको ट्रेनिङमा पनि कन्फिडेन्ट लेभल चाहिँ एकदम माथि होइन, पहिलाको पूजा राणा भन्दा छुट्टै खालको देखिरहेको छ। युरोपतिरको त भइहाल्यो। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ खेलाडीसँग जुन चाहिँ पहिलाको खेलाडी छ त्योभन्दा अझै राम्रो बेटर छ, तर अझै पनि कतिवटा कुरामा चाहिँ हामीले अझै काउन्सिलिङ गर्नुपर्ने छ। त्यो हिसाबले गर्दा नि अझ राम्रो छ।
जस्तो अब।